अक्षय श्री राजभक्ति योग धर्म, संस्कृति र राष्ट्रको संरक्षणको निम्ति हजुरहरूको गाउँघरमा।
मेरा प्यारा देशवासी प्रजागण, शान्ति क्षेत्र वैदिक सनातन धर्म सापेक्ष राष्ट्र नेपाल वीर वीराङ्गनाले सुशोभित तप र तप भूमिले तेजस्वी छ। यस राष्ट्र हाम्रो लागि उति नै शोभनीय ऊर्जाशील छ। कतिपय छिमेकी शत्रुहरूले हाम्रो राष्ट्र कमजोर र अविकसित भनिरहेका छन्। देखिन पनि त्यस्तै नै देखिएको छ। हामीले महसुस गरी बक्सेका छौँ। लिच्छवी काल हुँदै मल्लकालीनसम्म आइपुग्दा राज्यलाई टुक्रा पार्दै फेरि एकीकरण गर्दै फेरि टुक्रा पार्ने रणनीतितर्फ गइरहेको छ। यो परिस्थितिलाई मैले महसुस गरी बक्सेको छु। मैले अस्ति हिजो र आज बिहानै पनि नयाँ समाचार सुन्नमा आयो कि प्रचण्ड नामको फ्याउरो सकिएर लाटो कसेरो र बिरालो मिलेर फेरि सत्ता चलाउँदैछन् रे। यस गठबन्धनले राष्ट्रिय सहमतिको सरकार गरे रे। गोप्य सूचना अनुसार भारत कम्फर्टेबल सरकार बनाउन नयाँ रणनीति बन्दैछ अरे। यही दिन देख्नलाई रहेछ। तपाईले स्वस्तिक छाप लगाएको भोट लिएर यही कुकृत्य गर्नु रहेछ, यही कुकार्य गर्नु रहेछ। त्यही भएर त कहिले बिरालो र फ्याउरोको, कहिले लाटो कसेरो र फ्याउरोको, कहिले बिरालो र लाटो कसेरोको गठबन्धन चलिरहेको छ। केही स्यालहरू भुकिरहेका छन्। गृहमन्त्री स्यालकै दर्जामा हुनुहुन्छ। अरूहरूको नाम नल्याउँ, मलाई अरूको नाम पनि थाहा छैन। म गृहमन्त्रीको त नाम उच्चार्न सक्दिनँ, किनकि उहाँको नाम अत्याधिक पवित्र छ। उहाँलाई त्यो नामसँग दाज्न पनि घिन लार आउँछ। आफ्नो व्यक्तिगत पहिचान बनाउन मात्रै राजनीति गर्नेहरूको नाम पवित्र शब्दसँग राख्नु अत्याधिक रूपमा हानिकारक छ। यो नेपालमा त्यस्तै छ। जो कालो त्यसको नाम रवि छ। एउटा मात्रै नेताको नाम, दुईटा मात्रै नेताको नाम मिल्या छ, प्रचण्ड र शेरबहादुर। उनीहरू छन् त्यस्तै। अब खड्ग प्रसाद यो पनि ठिकै ठिकै हो, विश्लेषण नगरौँ। अब जोसँग ज्ञानै छैन, यसो दुई चार शब्द बोल्यो त्यसको नाम ज्ञानबहादुर। जो राक्षसहरूको सभा चलाइरहेछ त्यसको नाम देव। जोसँग इन्द्रेणीको एउटा रङ्ग छैन, खुसी बाँड्ने रङ छैन, त्यसको नाम इन्दिरा। त्यस्ता त्यस्ता सांसद भएपछि यो देश कसरी चल्छ? यसकारण यो देश खाएकै यी बिराला फ्याउराहरूले हो। आज म यिनीहरूलाई फेरि चेतावनी दिँदैछु, सुध्रिय सुध्रिय, अब म छिटै राजधानी प्रवेश गर्दैछु। नयाँ जोस नयाँ उमङ्गका साथ राजधानी प्रवेश गर्दैछु। तिमीहरू बिरालोलाई कुकुरलाई भेट्नुभन्दा जे भने दारै फुत्केको भए पनि दाँत खस्दैमा सिंह कहिल्यै बुढो हुँदैन र फ्याउरो कहिले तन्देरी हुँदैन भन्ने उखानलाई मध्यनजर गर्दै म दाँत फुस्केकै होइन एकचोटि सिंहलाई भेट्न म राजधानी पस्किँदै प्रवेश गर्दैछु। दाँत फुस्केको सिंहलाई यदि दाँत हाल्न सके भने त्यही सिंहद्वारा तिमीहरूको नाश गर्नेछु, होइन भने म आफ्नो दारा उद्याएर तिमीहरूको घाँटी निमाट्न म स्वयं पनि आउनेछु। प्रजागण, यो गम्भीर परिस्थितिलाई मध्यनजर गरी बक्सेका छौँ। यसकारण राजनीतिलाई सुधार्नु छ, देशलाई सुधार्नु छ भने राष्ट्रवादी नेपाली अब एकजोट हुन बाँकी छ।
दैवीय वार्ता गरेर दैवीय पद्धतिद्वारा राज्यको हित चाहनुहुन्छ भने अब राज्य हितार्थ नयाँ सत्ता स्थापित गर्न एकचोटि हामी हाम्रा अभिभावक ज्ञानेन्द्रसँग जनताका बहु व्यवस्थित भई बहु जनताका साथ बहुल समुदायका जनताका साथ निर्मल निवास जानुपर्दछ। यी शेरबहादुर र खेरबहादुरलाई भनेर अब केही हुँदैन। एकचोटि हामीले नै छोड भनेर खुरुक्क छोडिदिएका राजा के त हामीले आइज भनेपछि आएर देश बचाइदिन्छन् कि त? मेरो आशा यो हो, अब एक मौका राजाका गएर बिन्ती बिसाउँ, भएन भने एकचोटि पशुपतिमा गएर शक्तिको घन्टी बजाउँ र देशको अपराधीलाई तह लाउन मेरो लिडरसिपमा सबैजना यो राष्ट्र बचाउने धर्म युद्धमा होमियौँ। यो धार्मिक युद्धमा सबै देशवासीलाई एकताबद्ध भई देशका नागरिकता लिएर देशको रगत चुस्ने द्रव्य पिचासहरूलाई नाश गर्न एकजुट हुन हुकुम बक्सी हाम्रा बाणी श्री कालिका माताको श्री चरणमा अर्पण बक्सिँदै श्री पशुपतिनाथले हामीलाई भैरवी ऊर्जा जागा गरून् भन्ने भनाइका साथ बिदा हुन्छु। जय नेपाल।